सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ दुईजना कलाकार दिलकुमार तामाङ र गंगा राणा मगर। ए सोल्टिनी उहाँहरूको चलचित्र अब आउने क्रममा छ र आज त्यसै विशेष हामी कुराकानी गर्नेछौँ ओरिजिनल खबरमा। यो एपिसोड केही खास बन्दैछ। अबको क्यामेरा यतापट्टि। दुवैजनालाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
Thank you so much.
नमस्कार हजुरको च्यानललाई।
हजुर, अब मैले कुरा गरेँ सुरुमा ए सोल्टिनी अब चलचित्र आउँदैछ, तपाईँहरूको दुईजनै कलाकार हुनुहुन्छ त्यो चलचित्रको। यसमा कसरी आबद्ध हुन जानुभयो यो चलचित्रमा तपाईँहरू?
अब यसमा पहिले त अब हाम्रो नेमा सरले, हाम्रो नेमा लामाजी चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने एउटा तामाङ फिल्म त अब भनौँ न मुभीहरू त धेरै गरिसक्यो, अब भनौँ न एकदम विशुद्ध नेपालीपनको नेपाली मनको एउटा कथा मैले लेखेको छु भन्नुभयो उहाँले।
हजुर, डाइरेक्टर हुनुहुन्छ। हजुर हजुर।
ठिकै छ, अब तामाङ फिल्ममा त दर्जनौँमा ऊ गरिसक्यो, अब यसमा पनि गराउन भनेर उहाँ र मेरो चाहिँ सल्लाहले यो फिल्ममा लागेको।
तपाईँ चाहिँ
यो चाहिँ मेरो फर्स्ट डेब्यु हो। सरहरू तामाङ मुभीको डाइरेक्टर हुनुहुन्छ र उहाँले एउटा आइटम सङदेखि म चाहिँ अगाडि बढेको थिएँ र सरहरूले मलाई अफर दिनुभयो यो मुभीको लागि।
योभन्दा सुरुमा तपाईँले आइटम सङ उहाँहरूको फिल्ममा गर्नुभएको थियो, त्यो आइटम सङमा चाहिँ त्यसरी चाहिँ कसरी आबद्ध हुनुभएको थियो?
हजुर
तपाईँ त सर्लाहीमा हुनुहुन्थ्यो त्यो बेला,
हजुर, सरलाईमा मेरो एउटा कला केन्द्र छ, असन्त विज्ञ कला केन्द्र, म उसमै आबद्ध थिएँ र म डान्स टिचर पनि हो, मेरो सर पनि हुनुहुन्छ। अनि त्यसकै कारणले म कम्पिटिसनमा जान्थेँ अनि फर्स्ट यताउति हुन्थेँ। अनि सरहरूले मेरो नाम सुन्नुभयो, सरहरूले मलाई खोजिराख्नु भएको रहेछ। अनि त्यसपछि सरहरूसँग भेट भयो अनि हजुर मुभीमा।
त्यसरी नै आबद्ध हुन जानुभयो।
अनि त्यसपछि म त्यो आइटम सङमा मैले स्ट्रगल गरेको देखेर सरहरूले म तिमीलाई कुनै मुभी आयो भने तिमीलाई अफर दिन्छु, गर्नुपर्छ है भन्नुभएको थियो कि। अनि त्यसपछि सरहरूले त्यही लगातारै मुभी अब नेपाली मुभी बनाउनु भयो। त्यसपछि मलाई इन्फर्म गर्नुभयो र म आएँ।
जस्तो ए सोल्टिनीमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ कस्तो खालको छ अलिकति भनिदिनुहोस् न त्यो पनि।
त्यो त एक सोल्टा सोल्टिनीको बिचको कहानी हो यो। अनि त्यसपछि मेरो आपा हुनुहुन्छ, उहाँ चाहिँ हजुर आपा, अहिले चाहिँ दादा प्रोड्युसर दादा हुनुहुन्छ उहाँ।
ए चलचित्रभित्र? हजुर, ठिकै छ। उहाँको रोल चाहिँ कस्तो छ? तपाईँ
मेरो यस्तो अब
सधैँ भिलेनमा हामीले तामाङ फिल्ममा देखिरहेको तपाईँलाई अब यसमा चाहिँ कस्तो पाउँछौँ त हामीले तपाईँलाई?
यसमा अलिकति भनौँ न अब छोरी र बाउको चाहिँ रोलमा, जस्तै उहाँ छोरी हुनुहुन्छ, अब जस्तै म बाउ छ अलिकति भनौँ न एज पुगेको, अनि त्यसपछि अब भनौँ न राम्रो अब
यस चलचित्रमा अरू सबिन श्रेष्ठ पनि हुनुहुन्छ, तपाईँको अपोजिटमा हुनुहुन्छ होला सायद। उहाँसँग काम गर्न कतिको सहज भयो तपाईँलाई? उहाँ त अलिकति एक्सपिरियन्स पनि हो नि।
एकदमै एकदमै सजिलो भयो, किनकि मलाई यस्तो लागिरहेको छ प्रोफेसनल मान्छेहरू एकदम एटिट्युड हुन्छ अनि त्योपछि नबोल्ने हुन्छ भन्ने सुनेको थिएँ। नबोल्ने होला, कसरी काम गर्ने होला, प्रोफेसनल मान्छेहरूसँग के गरी काम गर्ने होला सोचेको थिएँ। तर एकदम सजिलो, बोल्न पनि त्यत्तिकै मजाले बोल्ने, अनि नानु यताउति नआएको कुराहरू पनि यस्तो गर उस्तो गर भनेर सिकाउने। अनि तिमी अगाडि बढ्न चाहन्छौ भने यसरी लजाएर हुन्छ, अब म त नयाँ नयाँ हो नि त, अनि यसरी गर लजाएर हुन्छ, जे यहाँ तिमीले क्यारेक्टरमा जे गर्नुपर्छ त्यो गर्नुपर्छ, देखाऊ, आफ्नो कला देखाउनुपर्छ, अनि तिमी यसरी नै कला देखायो भने अगाडि बढ्छ, यस्तो यस्तो भनेर सिकाउनुहुन्थ्यो।
हजुर हजुर, त्यस्तो गरेर भन्नुहुन्छ। जे होस् सहजै थियो।
तर सहजै थियो, तर मैले जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ हुनुहुन्न रहेछ। एकदम फ्याङ्की, एकदम मिलनसार। अनि त्यही माथि
त्यस्तो कुनै क्षणहरू छ यस्तो सुटिङ सेटमा अलिकति फन्नी लागेको, अलिकति यादगार टाइपको त्यस्तो केही छ?
कुन छ खै सोच्ने भने धेरै भयो नि त।
सोच्नै पर्ने भयो।
अनि
ए लगभग यसको सुटिङ चाहिँ कति भयो भएको? सुटिङ भएको अब यता रिलिज त भएको छैन,
सुटिङ भएको त भयो एक वर्ष हुन लाग्यो, एक वर्ष भयो नि।
एक वर्षै भयो।
अब भेट पनि भएन त्यहाँदेखि, अनि त्यसपछि त्यो कुराहरू पनि बिर्सिँदै गयो।
अलिक बिर्सिँदै गयो।
अब भेट भयो भने चाहिँ थाहा हुन्छ।
ठिकै छ। तपाईँ निर्माता पनि हुनुहुन्छ यो फिल्मको। जस्तो अलिकति अहिले पछिल्लो समय व्यावसायिक सफल नभएका चलचित्रहरू धेरै बनिरहेका छन् होइन, जस्तो व्यावसायिक सफलता हासिल गरेका छैनन्। तपाईँ एउटा निर्माता हिसाबले कसरी हेर्नुभएको छ यो चलचित्रलाई चाहिँ, ए सोल्टिनीलाई?
अब यस्तो पक्कै पनि तपाईँले सोध्नु भएको यो चाहिँ धेरै राम्रो पक्ष हो।
हजुर
धेरै निर्माताहरू धेरै फिल्ममा डुबिराखेका छ।
हजुर
ठिकै छ। अब हामीले चाहिँ भनौँ न पहिलेदेखि तामाङ फिल्म गरेर आएको। अब हाम्रो तामाङ दर्शक प्रेमीहरूले चाहिँ हामीले जस्तै नेमा सरले बनाउनु भएको फिल्महरू मुभीहरूलाई चाहिँ एकदम मन पराइदिनु भएको हुनाले चाहिँ ठिकै छ। हामीले नेपाली फिल्म पनि होइन, एउटा नेपालीपनको एउटा नेपाली मनको हरेक जातहरूलाई समेटेर भनौँ न एकदम राम्रो एउटा कल्चरी पाराको मुभी बनाएको छ।
हजुर हजुर,
पक्कै पनि अब यो मुभीले पनि केही न केही लगानीहरू सेयर चाहिँ गर्छ होला भन्ने चाहिँ म एकदम विश्वास छु।
विश्वास छ।
हजुर,
जस्तो हुन त एउटा निर्मातालाई त्यो विश्वास त हुनु पनि पर्यो। जस्तो तपाईँ नायिका भइराख्दाखेरि अहिले बजारमा कम्पिटिसन त टफ नै छ, एकदमै साह्रो पनि छ। एक्टिङमा राम्रो राम्रो एक्टिङ गर्नेहरूको फिल्महरू पनि फ्लप खाने पनि डर हुन्छ र सुरुवातै फिल्ममा फेरि ढुङ्गा परे जस्तो, फर्स्ट घाँसमै ढुङ्गा पऱ्यो भन्ने जस्तो हुन्छ होइन? त्यो खालको तपाईँ प्रिपेयर हुनुहुन्छ मेन्टल्ली त्यो कुरामा?
त्यस्तो प्रोफेसनल जस्तो चाहिँ छैन, आफूले जतिसम्म सकेको छ नि त्योसम्म चाहिँ मैले सकेसम्म दिएको छु, मिहिनेत गरेको छु। सकेसम्म यो फिल्मले राम्रै मार्केट लिएला जस्तो अनुभव भइरहेछ मलाई। मैले गरेको मिहिनेत अनुसारले चाहिँ दादाहरू अनि डाइरेक्टर दादाहरू, सबिन दादाहरू, अब भँगेरी भन्नाले अर्जुन दादाहरू, हजुर उहाँले एकदम सपोर्ट गर्नुभएको छ। नयाँ कलाकारलाई कसरी रिस्पेक्ट गर्ने त्यो सबै उहाँले गर्नुभएको छ र त्यही हौसलाले मैले काम गरेको छु। एकदम मलाई चाहिँ विश्वास छ
जे होस् तपाईँलाई अपेक्षा छ कि यो फिल्मले केही गर्छ, त्यो अपेक्षा हुनु एकदमै राम्रो पनि हो र हाम्रो पनि शुभकामना छ यो चलचित्र चलोस् होइन, तपाईँको भविष्य पनि उज्जवल होस्।
गर्छ।
यो भनिरहँदाखेरि अर्जुन गुरुङ हुनुहुन्छ यसमा, सबिन श्रेष्ठ हुनुहुन्छ। यो खास विषयवस्तु कस्तो खालको चलचित्र हो, खास अलिकति रिभेल गर्न मिल्ने जति तपाईँले भनिदिनुहोस् न।
मैले नि भन्नुपर्ने।
हजुर, तपाईँ त निर्माता साहबले पनि म सोध्छु उहाँलाई क्रमशः।
हजुर, यो चाहिँ एकदम फन्नी टाइपको पनि छ, एकदम सेन्टी पारेको पनि छ, एकदम कमेडी पारेको पनि छ। अनि त्योपछि दर्शकहरूले गएर हलमा गएर चाहिँ मैले यो फिल्म बेकारमा हेरेको छु, मैले बेकारमा पैसा तिरेको छु भनेर मुख बिगारेर चाहिँ आउनु पर्दैन। एकदम राम्रो छ, किनभने हामीले यस्तो मिहिनेत गरेका छौँ। अब प्रोफेसनल कलाकारहरू पनि हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, उहाँले एकदम मिहिनेत गर्नुभएको छ।
तपाईँको हिसाबमा, एउटा निर्माताको हिसाबमा चाहिँ तपाईँलाई कस्तो लागेको छ चलचित्र? राम्रो बनाएछ अथवा ठिकै छ, कस्तो छ?
पक्कै पनि एकदमै राम्रो छ।
हजुर
अब जस्तै उहाँले भनेको जस्तै अब बेकारमा किन हेरेको जस्तो चाहिँ छैन, एकदम फिल्मभित्रमा एकदम हाम्रो नेमा सरले चाहिँ मसलादारहरू एकदम मिसाउनु भएको छ।
ठिकै छ। यो चलचित्र चाहिँ एक वर्ष लाग्यो नि आउनको लागि, किन यस्तो ढिला सुस्ती के भएर यो चाहिँ?
यस्तो भयो सर, हाम्रो मेन बिचमा फुटेजहरू फुट्यो, फुटेजहरू 7 दिनको फुटेज भनेको कम होइन नि।
ए हजुर, ए त्यो क्र्यास भयो।
हजुर, त्यो क्र्यास भयो।
ए
क्र्यास भइसकेपछि त्यो अब रिकभर गर्छु, रिपिट गर्छु गर्छु भनेर विदेश उता लन्डनतिर कता कता पुऱ्यायो, तर त्यो रिपिट गर्नु सक्नु भएन। नसकेपछि 3 महिना 4 महिना हामी ग्याप भयो। त्यसपछि फेरि आएर हामीले फेरि रिपिट गऱ्यो, रिसुट गर्नु पऱ्यो।
रिसुट गर्नु पर्यो भनेपछि यसमा त एकदमै तपाईँको कस्ट पनि बढ्यो होला एज अ निर्माता हेर्दा पनि।
त्यही त हामीले तामाङ फिल्ममा जस्तै अब साधारण होइन मान्छेको जस्तो हाइफाई नगरेर ठिक्क लगानीमा गराउन त भनेको, यसमा झन् उल्टो भयो, डबल तेबर भयो।
भन्न मिल्ला कति जतिको लगानी भयो होला यो चलचित्रमा तपाईँको?
लगानी अब खास गरी अब हाम्रो कमसेकम 60-65 लाख पुग्यो।
60-65 लाख।
हजुर,
केही निर्माताहरूको मैले अन्तर्वार्ता हेरिरहँदा लिइरहँदाखेरि उहाँले भन्नुहुन्थ्यो 60-65 लाखको चलचित्रलाई त नेपालमा रिकभर गर्न अलिक सजिलै छ भन्ने कुराहरू पनि छन्। तपाईँले त्यो यस्तो थाहा छ तपाईँ त्यो बारेमा चाहिँ अलिकति?
अब यस्तो भन्नु त उहाँहरूले भन्नुहुन्छ, त्यही भएर पनि मैले चाहिँ के गर्नु खोजिरहेछ भने अलिकति आफ्नो लगानीहरू सेभ हुन्छ कि भनेर पहिले चाहिँ हामी विदेशीतिर जस्तै कतारतिर यो अहिले मार्चमा देखाउँछु भने सकेन, अहिले अप्रिलमा आउँदैछ।
ए
त्यसमा अब यो 22 तारिकतिर, 22-24 तारिकतिर हामी देखाउने कोसिस गरिरहेछौँ।
ठिकै छ। अब कुरा गर्दै जाँदाखेरि नायिकाजीसँगै नै म कुरा गर्न चाहन्छु। नेपाली चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
म नेपालीको छोरी हुँ, त्यही भएर मलाई नेपाली मुभी एकदम मनपर्छ, एकदम हेर्छु।
पछिल्लो समय हेर्नुभएको कुन चलचित्र हो?
मैले त कुन मुभी भन्नु पर्यो,
अब पछिल्लो समय शत्रु गते पनि एकदमै राम्रो व्यापार गरेर एकदम हिट भइरहेछ।
शत्रु गते हेर्न चाहिँ जानुभएको छैन,
त्योभन्दा अगाडि कुन हेर्नुभएको थियो?
बिर्सेँ मैले त कुन मुभी हेरेँ भनेर।
जस्तो यो युट्युबतिर चाहिँ कतिको हेर्नुहुन्छ भिडियोहरू अथवा फिल्महरू?
हेरिबस्छु, ऊ पनि हेरेको थिएँ मैले, के भन्छ अरे शिल्पा दिदीहरूको मुभी कुन रे?
मङ्गलम।
मङ्गलम।
ए, त्यो हेर्नुभएको त पछिल्लो समयको
हजुर, मलाई ऊ पुष्कल दादा पनि एकदम मनपर्छ।
मनपर्छ।
हजुर,
तपाईँले हुन त नेपालमा नबनाएकोहरू धेरै हुनुहुन्छ, जस्तो अनमोल केसी, पल शाह, प्रदिप खड्का होइन, आकाश श्रेष्ठ, नाजिर हुसेन, यी नायकहरूमध्येमा तपाईँलाई मनपर्ने नायक चाहिँ को हो?
सबैको मन दुख्ला भन्यो नि त यो।
होइन ठिकै छ, अब एउटा आफ्नो फेभरेट हुन्छ नि त कुनै, मलाई उहाँको चाहिँ एकदमै राम्रो लाग्छ है भन्ने खालको।
पुष्कल दादाको चाहिँ मलाई डान्स मनपर्छ।
हजुर,
अनि पछि नाजिर दादाको एक्टिङ त्यो कमेडी मनपर्छ। अनि सबैको भन्छु म त, मन दुख्छ नि त एक दुईजनाको।
हुन्छ, ठिकै छ, सबैको राम्रो।
अनि त्योपछि मन राखिदिनुको लागि। अनि त्योपछि आकाश दादाको स्माइल मनपर्छ। अनि त्योपछि प्रदिप दादाको I contact कस्तो नसालु छ नि होइन।
हजुर, भनेको सबैजनाको एक एकवटा पक्ष मनपर्छ। है, तपाईँ डेब्यु गर्नुभएको छ चलचित्रमा, यो पहिलो चलचित्र हो ए सोल्टिनी होइन।
अनि
जस्तो यो एक्टिङ फिल्डमा त आबद्ध हुनको लागि केही त प्यासन हुन्छ मान्छेमा होइन, यो प्यासन भरै आउने कुराहरू हो। कसरी तपाईँले आबद्ध म एक्टिङ गर्छु होइन, एक्टिङै गर्छु भन्ने खालको सोच चाहिँ कहिले बनाउनु भएको थियो, अलिकति सेयर गरिदिनु न।
मेरो यो एक्टर सेक्टरमा पस्नु भनेको मेरो मम्मीको हात छ होइन। म जे गरे नि मम्मीलाई चाहिँ म बिर्सिन सक्दिनँ, किनभने म यो डान्स सेक्टरबाट छिरेको हुँ। डान्सदेखि मान्छेको इच्छा हुन्छ यो गर्दा यो गर्छु, फेरि अर्को यो लेभलबाट यो माथि जान्छु भन्ने सोच हुन्छ। त्यही भएर म डान्सबाटै एक्टर सेक्टरमा छिरेँ दादाहरू सरहरूको मार्फतबाट। अब म सकेसम्म दादाहरूसँग त खेलिसकेँ, अब प्रोफेसनल डाइरेक्टर अनि कलाकार
आगामी दिनहरूमा उहाँहरूसँग पनि तपाईँको योजना छ
हजुर आगामी हजुर खेल्ने इच्छा छ र क्लास पनि लिन्छु र अहिले त कम्पिटिसनको जमाना छ, राम्रो गर्छु देखाउँछु भन्ने सोच छ।
भन्ने सोच छ।
हजुर।
ठिक छ, यता मैले निर्माता सरसँग पनि अलिकति जान्न चाहेँ, जस्तो तपाईँले चाहिँ तामाङ चलचित्रमा धेरै अभिनय गर्नुभयो, भिलेनको रूपमा त हामीले देख्दै आएकै छौँ, कतिवटा चलचित्र जति गरिसक्नुभयो अहिलेसम्म?
मैले लगभग 30-32वटा।
सबै तामाङ के?
हजुर होइन, मैले अब जस्तै नेपाली फिल्ममा जस्तै नाइन ओ क्लबमा एक झलक खेलेको छ, अब जस्तै भैरवमा एक झलक खेलेको छ, अनि जस्तै ज्यान कसम म तिम्रोमा, अनि जस्तै रहस्यमा, अन्तिम मिलनमा, द कलेजमा, अनि बेबीमा चाहिँ फुल्ली गुन्डाकै रूपमा खेलेको छ म नेपाली फिल्ममा।
ए भनेपछि जे होस् 30-32वटा चलचित्रमा तपाईँले अभिनय गरिसक्नु भएको छ, भनेपछि लामै अनुभव रहेछ होइन।
अनि हजुर,
तपाईँले चाहिँ कसरी आबद्ध हुनुभएको थियो यो फिल्डमा, अलिकति सम्झिन चाहनुहुन्छ सुरुका दिनहरू ती?
अब यस्तो मेन कुरा सबभन्दा हाम्रो नेमा सरले सेमनाङला माया भन्ने फिल्म तामाङ मुभी बनाउनु भएको रहेछ।
हजुर।
अनि उहाँले चाहिँ जसरी भए पनि अब मेरो फिल्ममा चाहिँ भिलेन खेलिदिनु पऱ्यो, तपाईँले सुहाउने रोल छ भन्नुभयो होइन। ठिकै छ नि त, मलाई पनि अलिकति इच्छा थियो, अनि उहाँले त्यो भन्नुभयो। अनि हाम्रो ज्ञानबहादुर सर चाहिँ मैले पहिलेदेखि चिनेको थियो, ज्ञानबहादुर जिम्बाजी र अनि नेमा सर चाहिँ उहाँहरू दाजुभाइ रहेछ। अनि त्यस भएर अनि उहाँले चाहिँ मलाई ज्ञानबहादुर जिम्बाले चाहिँ मलाई देखाउनु भएछ। अनि उहाँले मलाई ल यसमा तपाईँ आबद्ध हुनुपऱ्यो, खेलिदिनु पऱ्यो भन्नु। अनि त्यस तामाङ फिल्म जस्तै सेमनाङला मायादेखि चाहिँ खेलेको हो म।
निर्माताको हिसाबमा चाहिँ तपाईँले कतिवटा चलचित्र बनाइसक्नुभयो कि यो पहिलो चलचित्र थियो तपाईँको?
मैले तामाङ फिल्म 6-7वटै मेरो नै लगानीमा।
निर्माण गरिसक्नुभएको छ।
हजुर,
ए भनेपछि यो अलिकति मैले सोध्न चाहेँ, तपाईँ एउटा निर्माता अलिकति अनुभवी पनि हुनुहुँदो रहेछ होइन, नेपालमा चलचित्र निर्माण गर्न कतिको सहज रहेछ, कतिको सजिलो छ, यो अलिकति भनिदिनुहोस् न यो थोरै।
अब यस्तो सर, अब हामी तामाङ फिल्म बनाउँदाखेरि चाहिँ हामीले चाहिँ कस्तो भने अब नेमा लामाजीले बनाएको फिल्म चाहिँ भनौँ न राम्रो छ भन्नुहुन्थ्यो दर्शक प्रेमीहरूले, हाम्रो तामाङ दाजुभाइहरूले, इष्टमित्रहरूले होइन हेरिदिनुहुन्थ्यो। अनि जस्तै भनौँ न हामीले च्यारिटी सोमै भनौँ न हामीले लगानी सेभ गर्नुपर्ने हुन्थ्यो होइन।
ए हजुर।
अब हामीलाई भनौँ न तामाङ फिल्ममा जस्तै जनजाति फिल्महरूमा त हल छैन नि। हजुर, त्यही भएर हामीले च्यारिटी सोमै अब लगानी सेभ गर्थ्यो।
भनेपछि च्यारिटी सोबाटै तपाईँहरूले लगानी सेभ गर्नु पर्थ्यो, किनभने डिस्ट्रिब्युटरहरूले त हलमा चाहिँ लाउने कुरा हुँदैन थियो यो तामाङ फिल्महरू, अरू जातीय फिल्महरू चाहिँ
हजुर, थिएन त्यो बेलामा थिएन। अहिले चाहिँ अलि पहलहरू भइरहेको छ, जुनै सङ्घ संस्थाहरूले पहल गरिरहेको छ।
भइरहेको। भनेपछि अब ए सोल्टिनी त पक्कै पनि लाग्छ होला, किनकि यो त नेपाली चलचित्र हो।
अब लगभग हामी अन्त्यतिर छौँ। दुवैजनालाई सफलताको शुभकामना। यो ए सोल्टिनी एकदमै हिट होस् होइन। अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण स्वदेशदेखि विदेशहरूको दर्शकलाई के भन्न चाहनुहुन्छ? यता सुरुमा तपाईँलाई।
हजुरहरूले जस्तै भनौँ न पक्कै पनि हाम्रो मुभीहरूलाई माया गरिदिनुहुन्छ होला भनेर मलाई आशा छु। जस्तै यो ओरिजिनल खबर हेरिदिनु हुने भनौँ न दर्शक प्रेमीहरूले चाहिँ हाम्रो ए सोल्टिनी मुभी चाहिँ पक्कै पनि तपाईँहरूले हेर्नै पर्नेछ भन्नु चाहिँ चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
तपाईँहरूले सानो किम्ती समय हामीलाई दिएर दर्शकहरूको माझ अगाडि हामीलाई चिनाउने मौका दिनुभयो। अनि दादा हजुरले नि मनदेखि नै धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण चलचित्र प्रेमीहरू हुनुहुन्छ, उहाँहरू एकदम माया गर्नुहुन्छ फिल्म लाइनहरूमा। अब उहाँहरूलाई नि नमस्ते म गंगा राणाको तर्फबाट भन्न चाहन्छु। र हजुरहरूले यो ए सोल्टिनी मुभी जसरी नै हेरिदिनु होला। नेपालीपन, नेपाली मन र जात जाति सबै मिसेको मुभी छ यो। हजुरहरूले हलसम्म गएर हेरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला। मलाई आशा छ हजुरहरूले हामी ए सोल्टिनी युनिट टिमहरूलाई सपोर्ट गर्नुहुन्छ भने जस्तै अरू युनिटहरूलाई जसरी सपोर्ट गर्नुभएको छ त्यसरी नै हामीलाई नि सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। यति भन्दै धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।